दर्शकबिन नमस्कार, रेड स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज हामी आइपुगेका छौँ तपाईँको बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित रहेको तपाईँको। र सबैभन्दा दर्शकबिन यहाँ अहिले विडम्बना कुरा के छ भन्दाखेरि, दुःखद घटना के छ भन्दाखेरि, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार पटक पटक तपाईँको मधुबन र तपाईँको गुलरिया नगरपालिका लगायत तपाईँको थुप्रै ठाउँमा यहाँसम्म यस्तो पनि भएछ कि एउटा तपाईँको युवा अवस्थालाई पनि होइन, तपाईँको बुजुर्ग वृद्धा वृद्धिहरूलाई तपाईँको प्रायः चोरहरूले कानबाट थुत्ने, घरमा कोही नभएको अवस्थामा भेटाएपछि तपाईँको कानबाट थुत्ने अनि त्यसपछि सुन चोरेर लैजाने गरिरहेको छ भनेपछि त्यसै गरी आज हामी यो जनजागरण टोलमा आउँदाखेरि आज एकदमै विडम्बना, एकदमै दुःखद घटना तपाईँलाई के लिएर आएका छौँ भन्दाखेरि अस्ति भर्खरै पनि हामीले तपाईँको यही तपाईँको वार्ड नम्बर 1 स्थित रहेको तपाईँको अगाडि दिउँसै एकजना हजुरआमालाई तपाईँको कान च्यातेर सुन लिएर गएको थियो भनेपछि आज सोही स्थानमा हामी आइपुगेका छौँ। 73 वर्षीय तपाईँको अमृता खत्री जुन हजुरआमा हुनुहुन्छ, उहाँलाई फेरि उहाँ र उहाँको नाति आफ्नो खाटमा सुते लगत्तै बिहानको 4 बजेतिर आएर तपाईँको घाँटी च्यापेर कानबाट दुइटै तपाईँको कान च्यातेर तपाईँको सुन लगेको अवस्था छ भनेपछि दर्शकबिन यहाँ सबैभन्दा एउटा बुझ्ने कुरा र सोच्ने कुरा के छ भन्दाखेरि यो बारम्बार पटक पटक तपाईँको भनेको प्रहरी प्रशासनलाई चुनौती किन दिइराखेको छ त्यो चोरले, यो सोच्न पर्ने एकदम आवश्यक छ, तपाईँले बुझ्न आवश्यक छ। किन भन्दाखेरि उसले एकचोटि होइन, दुईचोटि होइन, तपाईँको पटक पटक धेरैभन्दा धेरै पनि पटक तपाईँको हाम्रो यही रेड स्टार टिभी र त्यसपछि एटिभीले पनि तपाईँको बारम्बार तपाईँको प्रसारण गरिरहेको अवस्थामा पनि आज फेरि चुनौतीपूर्ण तरिकाले तपाईँको एकजना हजुरआमालाई कान च्यातेर दुइटै सुन चोरेर लगेको छ भनेपछि यो सबैभन्दा ठुलो विडम्बना कुरा हो। यहाँको दुःखद कुरा मात्रै सबैको एउटा टाउको दुखाइ पनि भएको छ र गम्भीरता विषयको कुरा के भएको छ भन्दाखेरि त्यो चोर हो को त, त्यो चोर कहाँबाट आयो, त्यो चोर कसरी आएको छ, जुन कि भनेको घरमा कसरी त्यसलाई थाहा पाउँछ, जुन कि प्रत्येक तपाईँको घरमा गएर वृद्ध आमा के भन्छन् आमाहरूको कान च्यातेर जहिले पनि चोर लगिरहेको, चोरले चोरेर लगिरहेको छ, जुन कि घाँटी च्यापेर। र सबैजना एकदम यति बेला चिन्तित छन्। तपाईँको बर्दिया जिल्ला नै तपाईँ एकदमै डर ग्रसित अवस्थामा छ। भिडियो तपाईँले अन्तिमसम्म हेर्न नबिर्सनु दर्शकबिन। हस्त नमस्कार। अब हामी तपाईँलाई देखायौँ जुन ठाउँमा तपाईँ घटना घटेको छ, जुन ठाउँमा चोरी भएको थियो, जुन ठाउँमा त्यो व्यक्ति आएर चोरले कान च्यातेर जुन सुन लगेको अवस्था थियो, कोठामा आइपुगेको छौँ भनेपछि हजुरआमा घटना घटेको कहाँनिर हो? यहीँनिर हो?
यही हो बाबु। म उठेर एकपल्ट उता फर्कियो, उता फर्किएँ, त्यो के गर्थ्यो, म त यहाँ पर्खिएँ, म त यहाँ पनि पर्खिएँ। अनि लुगा जति सब पाखा रहेछन्, एक त्यो फते फते गर्दाखेरि त होला। त्यहाँबाट यस्तो घुम्छु हुन्न हुन्छ हुन्न गएपछि धाउ धाउ उठेँ। अब यहाँ दुखेको धाउ धाउ उठेँ। उठ्ने बेला त अनि मेरो त यहाँ गयो हात। त्यहीबाटै मेरो बुढाले बनाऊ डर बना, मैले बैँचामा पनि लगाएन। 12 भाइ बिना छोराछोरी बाबु, अहिले तिनीहरू 12 भाइ बिना एउटा जेठा ज्वाइँ देख्थेँ पर विष्णुको बा, विष्णु मेरो छोरो, छोरीको छोरो हो। अनि पछि के गर्थ्यो, पछि उठेँ यहाँ समाते, पछि यता र ढिलो हुन्छ भनेर यता र त्यो सरिया भाँचिएको थियो कहिले पहिल्यै, त्यहाँ त्यही समाते एकचोटि त्यहाँ मेसिनबाट खट्याङ्ग साइकल गऱ्यो। साइकल गरे अब साइकल लिएर आएछ भन्ने भयो नि, यो आँखाले आँसुले बाटो दिएन। एक त चिच्चै चिच्चैकन मैले यहाँ औँठेँ औँठेकन हेर्थेँ, बुझ्छु निश्चय त्यसले मरे हो भनेको छु।
अनि यहाँ को को सुत्नुभयो थियो हजुरहरू?
यो मेरो नाति छ उहाँ,
नाति थियो, नाति र हजुर सुत्नुभएको थियो।
त्यहाँ एउटा मेरो पनाति छ उहाँ त्यहाँ छ नि। अनि हो त्यो
अनि त्यो घटना घटिसकेपछि को को आउनुभयो त्यसपछि?
आउनु त्यो मलाई तिनी केटा बुहारीहरू आए, सम्झिनेहरू आए।
बुहारीहरू आए, त्यति बेला हजुर होसमा हुनुहुन्थेन होला।
त्यहाँबाट अनि के गर्नु, फेरि चस्मा थियो, चस्मा लाग्ने पनि बिर्सिछु। अनि त्यहाँ यहाँ आएँ, यहाँ आएर यो खुन पुछेर फाल्न पाए हुन्थ्यो भने, अनि फुल्न पाएन पछि छोराले पनि पुछे धोइदिनु पऱ्यो, कसले पनि धुने होइन, यस्तै लैजाने अस्पताल भने के हुने रहेछ, दैव दशा लागोस्। मलाई चोरको डर लाग्दैन थियो बाबु, म रातारात पनि घाँसे दाउरा जाने मान्छे परेँ। म त राति म यहाँबाट पारी नातिनी घर जा भने पनि जान्थेँ। अनि आज मलाई किन यस्तो भयो?
दर्शकबिन यो हेर्न सक्नुहुनेछ कति एउटा विडम्बना कुरा हो यो।
अनि
तपाईँले सबैजनाले एउटा बुझिराख्ने एउटा आस्थाको एउटा के हो भन्दाखेरि तपाईँ हामी बुझ्न के आवश्यक छ भन्दाखेरि दर्शकबिन यहाँ चोरले त लैजान्छ तर मान्छे सबैजना असुरक्षित।
अनि अनि
जुन पहिला तपाईँ हो अहिले पनि यो अवस्थामा के छ भन्दा दर्शकबिन एउटा यङ अवस्थामा भएका युवा अवस्थामा भएका युवा युवतीहरू त तपाईँको असुरक्षित थिए भएपछि एउटा तपाईँको वृद्ध आमा जुन बुजुर्ग आमा हुनुहुन्छ 73 वर्षीय आमा, उहाँ पनि अहिले तपाईँको भनेको सुरक्षित हुनुहुन्न भन्ने कुरा एकदमै विडम्बना कुरा। र सबैभन्दा कुरा के छ भन्दाखेरि मैले अघि नै पनि भने र फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भन्दा दर्शकबिन, यो तपाईँको बारम्बार तपाईँको प्रहरी प्रशासन एउटा कानुनलाई भनेको एउटा चेतावनी दिएर उसलाई भनेको घोर घोर तरिकाले तपाईँको भनेको उसँग कम्पिटिसन गरेर मै हुँ भन्ने किसिमले चिनाएर भनेको एकदमै ऊ एकदमै मानिसहरूलाई एकदमै अप्ठ्यारो गराइरहेको अवस्था छ भने चाहिँ दर्शक सबै हामी सबैले बुझ्न आवश्यक छ। र कहिलेसम्म यसरी झेलिराख्ने हो, कहिलेसम्म बर्दियावासी एउटा वृद्ध एउटा बुजुर्ग के भन्छ तपाईँको आमाहरूले कति सधैँहरू कसरी आँसु बगाइराख्ने भन्ने कुरा यो तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। र यसलाई सम्बन्धित निकायले चाँडैभन्दा चाँडै खोट तलास गरेर कडाभन्दा कडा कारबाही गर्न एकदम आवश्यक। यति बेला सबैजना समाजका सबैजना भनेको अहिले स्थानीयवासीहरू सबैजना त्रसित एकदम डर करासले गर्दा सबैजना जागरुक भएर एकदम उभिएका छन् भने चाहिँ दर्शक पनि यहाँ तपाईँ हामीले बुझ्न के छ भने यो गुलरिया 1 9 जागरण टोलमा आज सबैजना बासिन्दाहरू एकदमै डर र एकदमै त्रसित अवस्थाले भएर बसिरहेको अवस्था छ भने चाहिँ बिहान पख 4 बजे तपाईँको भनेको कान च्यातेर लैजाँदाखेरि अहिले सबैजना स्थानीयवासी त्रसित र एकदमै डर अवस्थामा भय अवस्थामा बसेको छ। तपाईँको यहाँ कान मात्र तपाईँको हरेक ठाउँमा कहिले बाख्रा चोरेर लैजाने, कहिले के भन्छ तपाईँको मोबाइल चोरेर लैजाने घरैबाट यस्तो तरिकाको भइरहेको हुनाले गर्दा अब हामी सम्बन्धित स्थानीयवासीसँग केही कुरा गर्दैछौँ। दर्शकबिन,
हामीले त्यही 4:30 बजेतिर थाहा पाएको। अनि उहाँ हजुरआमा चाहिँ त्यहाँ उसमा लड्दै अनि सुतिराख्नु भएको थियो। हामी आयौँ अनि उठायौँ अनि कानसान हेऱ्यौँ अनि हेर्दाखेरि च्यातेको रहेछ। अनि के भयो भन्दाखेरि चोरले मेरो सुन लग्यो भन्नुभयो। त्यसपछि अनि अरूलाई पनि खबर गऱ्यौँ अनि चोर लग्यो भन्दाखेरि अलिक वरिपरि उठायौँ हामीले।
यो तपाईँको एकचोटि मात्रैको बारम्बार पटक पटक भइरहेको छ यस्तो घटनाहरू।
जस्तै बारम्बार भन्दा मेरो घर पनि कति वैशाखको भनेपछि 1 गते मसरु चोरी भयो। त्यसपछि फेरि अस्ति भर्खरै जेठको 29 गते होइन, 29 गते 30 गते मेरो झ्यालबाट मोबाइल चोरेर लग्यो। त्यसपछि मैले पुलिस प्रशासनलाई पनि रिपोर्ट पनि गरेँ। गरेपछि अनि फेरि आज फेरि एक हप्ता जस्तै 11-12 दिनपछि फेरि घटना भयो, सुन चोरी लग्यो। अनि यहाँबाट पनि होइन।
अनि तपाईँहरू यो टोलका मान्छेहरू असुरक्षित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सरकारवालालाई?
अब असुरक्षित त यस्तो पुलिस प्रशासनले हामीलाई हेर्नु पर्यो होइन। हामीले पनि अब रिपोर्टहरू पनि गरिरहेको छौँ। अब खैरपुरमा छ वार्ड, यहाँदेखि 2 किलोमिटर टाढा छ। अनि त्यसले प्रहरी त्यहाँको बिटले भ्याउँदैन, किनकि हामीले पुलिसलाई पनि फोन गरेको अब, किनकि अब मोबाइल प्रशासन मोबाइल फोन हान्दा सितिमिति उठ्दैन, नउठ्नुको कारणले अनि हामीलाई के भन्दा पनि पुलिस प्रशासनले हामीलाई हाम्रो यो नगरपालिका वडा नम्बर 1 मा टोल नवजागरण टोल खल्ला नजिक आसपास बिचमा पर्छ, हामीलाई प्रहरी बिट एउटा चाहियो।
हजुरको शुभ नाम?
मेरो खगेन्द्रबहादुर खत्री।
खगेन्द्र बहादुर खत्री है। अनि यो घटना त्यो घट्दा यो घटना घट्दाखेरि हजुरहरू कहाँ हुनुहुन्थ्यो? हजुरहरू
म घरमै सुतेको थिएँ। 2 बजीतिर पानी आयो। पानी आएपछि त्यहाँ उठेर मैले पाडा बाछा त्यो पाडाहरू बाहिर थिएँ, पाडाहरूलाई भित्र सारेँ। त्यसपछि फेरि गएर मोबाइलहरू 2 बजेर 8 मिनट गएको रहेछ, त्यहाँ म सुतेँ। पहिला निद्रा परेछु, पछि यतातिर आएछ यस्तो यस्तो गरेछ। त्यहाँपछि बिहान माइली बुहारी त्यहाँपछि दाइ दाइ त्यहाँ आमालाई त के भएछ। अनि
हजुर पीडित हजुर आमाको हजुर छोरा जेठो ए भनेपछि यो लगभग लगभग यो घटना कति बजीतिर घटेको थियो?
हजुर म जेठो जेठो यो बिहान 4:30 बजी
4:30 बजे। अनि त्यसपछि त्यो चोरलाई हजुरले देख्न सफल हुनुभयो कि भएन?
म सफल भइनँ। त्यसपछि मैले घर गएर बुहारीले त्यति खबर लगाएपछि मैले स्याक्टै चक्कु समातेर साइकल समातेर सिधै कुदेर गुर्जना पुगेँ। गुर्जनाबाट पर कान्छी हाउस पुगेँ। कान्छी हाउसबाट घुमेर फेरि यता मेन रोड भएर मेन रोडबाट यहाँ आउने बेला बल्ल छ्याङ्ग उजेलो भएको।
अनि अब तपाईँले के भन्छ यो सम्बन्धित निकाय अथवा कानुनी पक्ष होइन उहाँहरूलाई तपाईँ एउटा यो न्याय पाउनको लागि चोरको बढी मात्र बिकबिकी भइरहेको हुनाले गर्दा यो न्याय पाउनको लागि तपाईँले सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ? तपाईँले
सबभन्दा यो पुलिस प्रशासनले पनि पहिला पहिला गस्तीहरू घुम्थ्यो, गस्तीहरू बिहानपल्ट साँझपल्ट 12-1 बजीतिर गस्तीहरू घुम्थ्यो। अहिले गस्ती घुम्न पनि छोडेको छ। अनि चोरको बिक्री भइरहेको छ। अनि अस्ति पनि यहाँ यो बोरा चोक भन्ने 15 नम्बरमा चोरेछ, यस्तै यस्तै बुढी आमाको अहिले यहाँ चोरो। अस्ति मोबाइलहरू कहीँ मोबाइलहरू झ्यालै फुटालेर पनि मोबाइलहरू लगिरहन्छ। अनि यहाँ अलिकति गस्तीको पनि।
यो गाउँमा यो गाउँको नाम के हो अरे? टोलको नाम नवजागरण टोल, वडा नम्बर 1 है।
नवजागरण टोल वडा नम्बर 1।
अनि यहाँको तपाईँ स्थानीयवासी है।
हजुर,
र यो जुन अहिले घटना जुन घटेको छ नि होइन, यो घटना घटे लगत्तै तपाईँको यो टोल कतिको सुरक्षित छ चोरहरूदेखि?
केही सुरक्षित छैन सर। म त झन् बाहिरै सुत्थेँ, आमाले माइला माइला भन्नुभयो। अनि मैले सोचेँ अनि गाउँका मान्छे कोहीले केही भयो होला, जगतलाई कोहीले गाउँ सुते आउँदो, कोहीले ल्याएर फाले मारेर फाल्दै आउँदो। अनि त्यही भएर अनि बाहिर पिसाब गर्न निस्किने बेला देख्नुभयो होला, अनि त्यही भएर अनि माइला माइला भन्नुभयो होला भन्ने सोचेँ मैले पनि। त्यहाँबाट अनि त्यो मान्छे त्यहाँ बाटोमा आमा त बाटोमा जानुभयो रहेछ।
मैले त्यो मान्छे खर्र साइकलमा गयो, म बाहिरै सुत्थेँ।
ए साइकलमै थियो त्यसो भए?
साइकलमै थियो, म बाहिरै सुत्थेँ। म अनि बेला अनि म उठेँ, आमाले माथि माइला माइला भन्नुहुन्छ अनि भने।
हजुर,
अनि मैले सोचेँ मेरो छोरालाई भन्ने रहेछु मैले माइला माइला भन्नुहुन्छ भनेर। अनि पछि फेरि अनि किन त अनि के भयो अनि भनेर म बाहिर त्यहाँ भित्र बरन्डाबाट म बाहिर आउने बेला यस्तै पुल छ त्यहाँनिर आउने बेला त्यो मान्छे खर्र गर्ने साइकलमा यसमा रप्टेरै गयो त्यो मान्छे। अनि आमाले मेरा सुन चोरेर लग्यो, चोर चोर भनेपछि म त्यो मान्छेलाई म भेटाउँथेँ।
रफेर गयो।
अनि मैले त्यो मान्छे अनि म त अब आमाले यस्तो भयो होला, अनि जगतलाई मारिदियो होला कोहीले, त्यही भएर त्यहाँ ल्याएर फाल्यो होला, त्यही भएर माइला माइला भन्नुभयो एक सुरे भने। अनि पछि दगुर्दै क्या हो क्या भन्दै म अनि त्यो मान्छेले मैले किन हो क्या भने मैले त्यो मान्छेले मैले भने त्यो मान्छेले सुन्यो। अनि म अनि फेरि दगुर्दै म खाली खुट्टै दगुर्दै यहाँ आएँ। अनि आमा यस्तै गर्नुभएको थियो, मैले के भयो अनि भनेर नाक कान यस्तरी छामेँ, अनि यहाँ पनि छामेँ, कान च्यात्ते, अनि नाक घाँटीमा पनि केही नै। त्यहाँबाट फेरि म दगुर्दै घर गएँ। घर गएर अनि आमाको त कान नाक सब च्यातेर लगे अनि भनेर मैले भने। अनि भनेपछि हामी हाम्रा साइकलमा उतातिर दगुरेँ। अनि फेरि म यहाँ आएँ। यहाँ आएर फेरि म माथि गएँ ठुल्दाईलाई बोलाउन, ठुल्दाई भने ठुल्दाई भने, त्यहाँ गएर पनि कोहीले चालै गरेनन्, सुन्दै सुनेन। अनि पछि ज्ञानु ज्ञानु भनेर ढोका गरेर ज्ञानु उठे। ज्ञानु उठेपछि अनि खै बुवा अनि भनेर माथि हुनुहुन्छ भने। अनि फेरि बोलाएर पछि माथिबाट झर्नुबाट आमैका सुन सब चोरेर लगेको, बाटामा आमै बाटोमा हुनुहुन्छ। अनि त्यो साइकलमा गए मान्छेलाई त मैले देखेँ। अनि साइकलमा देखेँ मैले,
ए साइकलमा गएको देख्नुभयो पछाडिबाट? त्यो पछाडिबाट हेर्दाखेरि कस्तो किसिमको आकार थियो त्यो?
अलि मोटो छ, हट्टकट्ट छ त्यो मान्छे।
हट्टाकट्टा मोटो मोटो।
हट्टकट्ट छ, अलि झुसमुखो थियो। मैले पनि अब झट्मै म त अब त्यो साइकलमा जाने मान्छे अब यहाँबाट हिँडिरहेको छन्।
त्यो जाँदाखेरि झल्याक्क हजुरले देख्नुभयो पछाडिबाट?
यस्तो झलक्क मैले देखेँ। म पनि यस्तरी अब के भयो किन हो भन्दा यतातिर आएँ। अनि त्यो मान्छे खर्रै गयो क्या साइकलमा।
साइकलमै गयो,
साइकलमै गयो, यसमाथि त कुदेर गयो। अनि कुदेर।
बेसमारी के भन्छ हाँकेर गयो। तपाईँको यो बर्दिया जिल्ला सधैँभरि पछाडि परिरहेको किन छ? कहिले बाघको आतङ्कले गर्दा मान्छेहरू करसित अवस्था भएको छन्, कुनै भनेको चोरको आतङ्कले गर्दा करसित भएको छन्, कुनै बलात्कारीको कारणले गर्दा एकदम करसित छन् मान्छे, कुनै तपाईँको अहिले भएन भने चाहिँ तपाईँको वृद्ध के भन्छ छोडेर स्थानीयवासी नै एकदम करसित अवस्थामा छन्। जहिले पनि बर्दियावासी यसरी तपाईँको असुरक्षित कहिलेसम्म भइराख्ने भन्ने कुरा यो सम्बन्धित निकायलाई तपाईँको ध्यान जाओस् र जहिले पनि यो तपाईँको चोरहरूले जुन एउटा चुनौतीपूर्ण तरिकाले प्रहरी प्रशासनलाई अहिलेसम्म वार गर्दै आएको छ, त्यसलाई कहिलेसम्म त्यसको के भन्छन् यो कहिलेसम्म यो स्थानीयवासीले झेलिराख्ने भन्ने कुरा तपाईँले सबैजना प्रस्ताइदिने एकदम आवश्यक छ। हजुरको यो दुइटै कान यहाँ पनि च्यातेको रहेछ, खै यता देखाइदिनुहोस् त, यता पनि च्यातेको रहेछ। यो कति बजीको यो घटना हो यो?
यो बिहान उज्यालो पनि भयो। अनि मलाई त एकपल्ट तर्सो लगायो, तर्सो लगाउने बेला अनि को यो तर्सो लाउने भने एकदम त्यहाँ च्याप्पै समात्यो मलाई त, खुट्टा छुनी छुनी गरेँ, यो हातले नमिल्ने, दुईवटा औँला मात्रै उता बाबै भने जगत हो त्यसको नाउँ, जगत भन्छु, ज भन्न आउँछ जगत भन्न आउँदैन। त्यहाँ त्यो कुनामा डरले दाबिराखेछ, एक्लै दाबिराखेछ। बाबु किन किन गर्छ भने पछि म यहाँबाट स्यात्तै भइहालेँ। केटाहरू निस्केर उता गएँ नि एकचोटि खत्र्याङ्ग साइकल लिएर मर्या रहेछ।